दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थविशेषमा यहाँहरूलाई स्वागत छ। म पाण्डव पुजारा। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट हामी यति बेला अर्थविशेष कार्यक्रम गरिरहेका छौँ। अर्थविशेषमा खास गरी प्रदेश नम्बर 7 का आर्थिक सम्भावनाहरू र विकासका पूर्वाधारहरूको अवस्थाका बारेमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। खास गरी यस अर्थविशेषमा प्रदेश नम्बर 7 मा आर्थिक गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् भनेर हामी एकजना विशेष अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। आजका लागि हामीसँग विशेष अतिथि हुनुहुन्छ कैलाली अस्पताल प्राली धनगढीका प्रबन्ध निर्देशक र प्राइभेट अस्पताल एसोसिएसनका प्रदेश नम्बर 7 का अध्यक्ष जनकराज जोशी हामीसँग हुनुहुन्छ। खास गरी पछिल्लो अवस्था, स्वास्थ्य क्षेत्रको अवस्था के कस्तो रहेको छ र विगतको र वर्तमान अहिले कसरी अगाडि बढिरहेको छ भनेर हामी उहाँसँग विशेष चर्चा गर्नेछौँ। स्वास्थ्यका क्षेत्रमा के कस्ता गतिविधिहरू, विकासका प्रक्रियाहरू कसरी अगाडि बढिरहेका छन्, यी सम्बन्धी विविध विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
र हामी विशेष गरी कार्यक्रम अर्थ विशेषमा प्रदेश नम्बर 7 को यस क्षेत्रका विभिन्न विकासका गतिविधिहरू र यस क्षेत्रमा भएका विभिन्न कुराहरूलाई हामी चर्चा गर्ने गर्दछौँ। र तपाईँ एउटा स्वास्थ्य क्षेत्रमा विगत लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ, के छ अवस्था स्वास्थ्य क्षेत्रको, प्रदेश नम्बर 7 को अवस्था?
प्रदेश नम्बर 7 को स्वास्थ्य अवस्था विगत म भनौँ न यो यस क्षेत्रमा झन्डै झन्डै 3 दशकदेखि काम गरिरहेको छु। पहिला म गभर्मेन्टको जबमा थिएँ स्वास्थ्य सम्बन्धी उसमा, र तत्कालीन अवस्था र अहिले अवस्थामा त आकाश धरतीको फरक छ, धेरै सुधार भएको छ। तर पनि देश समष्टिगत रूपमा देशको स्वास्थ्य स्थिति हेर्ने हो भने सुदूरपश्चिम वास्तवमा धेरै पछाडि छ। भनौँ न आधारभूत आवश्यकता नै पुरा नहुने जस्तो देखिन्छ। अहिले गभर्मेन्टले काम नगरेको होइन, धेरै प्रगति भएको छ, जसले गर्दा भनौँ न अहिले महिला सुत्केरी हुन नसकेर गाउँमा मर्ने अवस्था धेरै कम देखिएको छ होइन। त्यसरी दोष लगाउन मिल्दैन, धेरै राम्रो भएको छ। पहिला सानो तिनो बिमारी हुँदाखेरि पनि छिमेकी जिल्ला नेपालगञ्ज या भारतको मुख हेरेर जानुपर्ने र भारतमा जाँदाखेरि धेरै लुटिनुपर्ने अवस्था थियो। त्यो हामीले धेरै कम भएको देखेका छौँ। नभएको त होइन, जान्छन् जानलाई, तर धेरै कम भएको छ र स्वास्थ्यको स्थितिमा धेरै प्रगति भएको चाहिँ मैले देखेको छु अहिलेलाई।
जस्तै प्रदेश नम्बर 7 अथवा यस क्षेत्रमा धनगढीमै हेर्ने हो भने पनि धेरै लगानीका अस्पतालहरू चाहिँ अहिले खुलिरहेको अवस्था छ, तर बिरामीहरू भने भारत अथवा काठमाडौँतिर रिफर चाहिँ भइरहेको अवस्थामा कस्तो छ यो चाहिँ?
होइन, यस्तो हुन्छ, अहिले भर्खर स्वास्थ्य क्षेत्रमा केही अस्पतालहरू प्राइभेट सेक्टरबाट पनि नखुलेका होइनन्, खुलिरहेछन्, धमाधम खुल्ने क्रम पनि जारी छ। तर अहिले पनि कस्तो छ भने अन्य स्थानको भन्दा चाहिँ अहिले सुदूरपश्चिममा यो मुटुरोग विशेषज्ञ एउटा पनि छैन होइन। त्यसै गरी अब उसको मृगौलाको लागि किडनी सम्बन्धी डायलिसिस अहिले सेती अञ्चल अस्पतालले भर्खर 3-4 महिनादेखि सुरु गरेको छ, त्यो पनि 3-4वटा बेड मात्रै छ। तर त्यस्ता ठुलो एउटा भनौँ न ठुला यता डक्टर नै नभएका, साधन स्रोत नभएकालाई मात्र पठाउने एउटा क्रम छ भने अर्कोतिर सीमावर्ती भारतीय क्षेत्रमा जो प्राइभेट हस्पिटलहरू छन् ती हस्पिटलका केही उनीहरूले बिजनेस हिसाबले गाउँ गाउँमा छोडेका छन्, यो बिरामी जम्मा गर्ने, भारत लैजाने त्यो छ। त्यसले गर्दाखेरि केही जान्छन्, नत्र सामान्यतया 2-4वटा रोगभन्दा बढीको त यो सुदूरपश्चिम धनगढीमा चाहिँ मजाले सेवा दिइरहेका छन्। सेती अञ्चल अस्पतालमा पनि टन्न बिरामी छन्, प्राइभेट अस्पतालहरू पनि राम्ररी चलिरहेका छन्। त्यसले के हुन्छ भने जनसङ्ख्याको केही जो पुरानो रेसियो हेर्दाखेरि जुन लगभग 60% बाहिर जान्थे भने मलाई अहिले चाहिँ कमसेकम त्यो 60% मध्ये अहिले 20% मात्र जान्छन् जस्तो अथेन्टिक डाटा त मसँग छैन है, तर पनि त्यो घटेको देखिन्छ।
जस्तै म यहाँनिर फेरि पनि प्रदेश नम्बर 7 को विगतको कुरा र अहिलेको कुरालाई जोड्न चाहे। जस्तै तपाईँ विगत लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ, विगतको अवस्था र अहिलेको अवस्थालाई कसरी तपाईँ हेर्नुहुन्छ र कसरी व्याख्या गर्नुहुन्छ यस क्षेत्रको स्वास्थ्य स्थितिको बारेमा?
हजुर। अरे यसमा कस्तो छ भने म फ्यामिली प्लानिङमा काम गर्दाखेरि हाम्रो कैलाली जिल्लाकै पनि नजिकै नजिकै यो फुलबारी भयो, अनि त्यसै गरी गदरिया हँसुलियामा स्वास्थ्य चौकी नाम मात्रको थियो है। तर अहिले हेर्दाखेरि त्यो ठाउँमा गभर्मेन्टको तौरले पनि अब स्वास्थ्य चौकीहरू राम्रा खुलेका छन्, इलाका स्वास्थ्य चौकी खुलेका छन्। अनि त्यसै गरी त्यो क्षेत्रमा पनि जस्तै फुलबारीमा पनि सानातिना त्यो प्राइभेट हस्पिटलहरू पनि खुलेका छन् होइन। त्यसले गर्दाखेरि बाटोको पहुँच पनि राम्रो छ अहिले, ठाउँ ठाउँमा सजिलैसँग आउनु आवत जावत भएको कारणले सेती अञ्चल अस्पताल जो गभर्मेन्टको अस्पताल छ त्यसमा चाहिँ बिरामीको फ्लो बढेको छ। त्यसले हेर्दाखेरि के देखिन्छ भने गाउँमा बाटोघाटोको कारणले पनि सुत्केरी हुन नसकेर जो मृत्युवरण गर्नुपर्ने अवस्था थियो त्यो अहिले छैन। सजिलैसँग नजिकको गभर्मेन्टको स्वास्थ्य के सेवा दिने केन्द्र या धनगढीमा आएर मजाले दिन्छन्। त्यो हेर्दाखेरि धेरै ठुलो फड्को मारेको चाहिँ मैले देखेको छु।
र म यहाँनिर फेरि पनि जोड्न चाहेँ, जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ सडकले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्नुभयो।
हजुर
प्रदेश नम्बर 7 का विभिन्न जिल्लाहरूमा जानुभयो होला, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ प्राइभेट अस्पताल एसोसिएसनको, र कुन जिल्लामा चाहिँ अवस्था कस्तो अवस्था पाउनुभयो, त्यहाँको सडकको अवस्था, विभिन्न पूर्वाधारको अवस्था जसले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ प्रत्यक्ष भूमिका खेलेको छ, के छ?
हजुर। हेर्नुहोस्, अब सुदूरपश्चिम यो क्षेत्र नम्बर 7 जो छ दुईवटा जिल्लामा त तराई छ, बाँकी 7वटा जिल्ला त पहाडी नै छ। बर्सातको समय बाहेक सामान्यतया सबै सदरमुकाममा सडक सञ्जाल पुगेको छ। साथसाथै केही गाउँमा ठुल्ठुला जो पहाडी क्षेत्रका गाउँमा पनि बर्खा बाहेक अरू बेला चाहिँ राम्रोसँग सवारी साधन चलेका बेला त्यो ठाउँबाट सदरमुकाममा भएका जिल्ला अस्पताल अथवा उपक्षेत्रीय अस्पतालहरूमा आवाजावत सजिलै छ। तर विडम्बना के छ भने पहाडतिरका जिल्ला अस्पतालहरूमा स्वास्थ्यकर्मीको अभावले गर्दाखेरि त्यति राम्रो सेवा दिन सकेको छैन। एकातिर स्वास्थ्य सेवा दिने कर्मचारी, अर्कोतिर इक्विपमेन्टहरूको कारण, त्यसले गर्दाखेरि असहज त पक्कै छ। तर पनि विभिन्न ठाउँको अब यातायातकै साधन भनौँ, त्यसले गर्दाखेरि नजिकको अर्को जिल्लाको अस्पताल अथवा धनगढी अथवा नेपालगञ्ज लैजाने हुनाले त्यति ठुलो अप्ठ्यारो चाहिँ अहिले देखिएको छ जस्तो लाग्दैन मलाई। सडकको यातायातले गर्दा सहज चाहिँ भएको देखिन्छ,
जस्तै फेरि पनि पहाडकै कुरा गरौँ, त्यहाँ चाहिँ अहिले पनि राम्रो डक्टर अथवा केही हस्पिटललाई चाहिने आवश्यक डक्टरहरू पनि जान नमानेको अवस्था छ।
नमानेको छ।
खास के कारणले गर्दा चाहिँ उनीहरू चाहिँ जान नमानेको?
अब हेर्नुहोस्, गभर्मेन्टकै कुरा गर्दाखेरि त मैले बोल्न त्यो उपयुक्त नहोला, तर कुरा कस्तो छ भने डक्टरहरूले जहाँ पनि सुविधा नै खोज्छ होइन। त्यसले गर्दा पहाडतिरमा एक त पपुलेसन पनि कम छ, धेरै जसो त माइग्रेट भएर सुविधा सम्पन्न ठाउँमै जान्छन्। पहाडतिरकै हेर्दाखेरि बिरामी कम हुने, अनि त्यसै गरी डक्टर पनि बस्न नचाहने। अब 1 वर्ष 2 वर्ष दुर्गम क्षेत्रमा बस्दाखेरि आफ्नो एउटा भनौँ न क्यारियरको लागि राम्रो हुन्छ भन्ने हिसाबले बसे तापनि चाँडोभन्दा चाँडो सरुवा लिएर सजिलो ठाउँमा जाने एउटा प्रवृत्ति छ होइन। त्यसले गर्दाखेरि एकातिर त्यो समस्या छ भने अर्कोतिर पुरानो हिसाबले एउटा इम्प्रुभमेन्ट भए पनि बेसिक कुरामा सबै ठाउँमा छैन होइन। सरकारले इक्विपमेन्टका कुरा अनि पूर्वाधार भनौँ न, पूर्वाधारको कमी नै भएको अवस्था चाहिँ देखिएको छ।
जस्तै म यहाँनिर अब प्राइभेट अस्पताल एसोसिएसन जो रहेको छ, तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
प्राइभेट अस्पतालहरू प्रदेश नम्बर 7 मा चाहिँ कस्तो अवस्था छ पछिल्लो समय चाहिँ, विगतमा कस्तो थियो र अहिलेको अवस्था कस्तो छ?
अहिले प्राइभेट अस्पताल खुल्ने क्रम चाहिँ लगभग 10 वर्ष जति भयो। त्यो 10 वर्षको अवधिमा पनि 2, 3, 4वटा जति मात्रै खुलेका छन् यतातिर। अब यसमा के छ भने बिरामीको चाप, त्यसै गरी केही डक्टरहरू अथवा केही व्यवसायीहरू मिलेर यो अस्पतालले सरकारले दिन नसकेका सेवाहरू हामीले किन नदिने, सर्वसुलभबाट किन नदिने, एक कुरा त्यो भयो। दोस्रो कुरा सीमावर्ती भारतीय क्षेत्रमा गएर जो लुट मचाएको छ त्यसलाई कम गर्नको लागि हामीले पनि यता सुरु किन नगर्ने भन्ने हिसाबले केही व्यापारी र केही डक्टरहरू मिलेर यो सुरु गरेको हो। निश्चय नै त्यो उसमा चाहिँ सफलता मिलेको छ। बिरामीलाई सकेसम्म राम्रो सेवा दिइरहेका छन् सबै क्षेत्रमा। भनौँ न अब कञ्चनपुरमा पनि छन्, धनगढीमा बढी छन् होइन। त्यसै गरी यो धनगढी पनि मध्य जिल्लाको मध्य जिल्लातिर पनि खुलेका छन् होइन। त्यसले गर्दा टिकापुरमा पनि खुलेका छन्, अब डोटीको दिपालीमा पनि 2-3 वटा खुलेका छन् होइन। त्यसले गर्दाखेरि अवश्य पनि यसले एउटा माइल स्टोनको काम चाहिँ गरेको मैले देखेको छु।
जस्तै प्राय अहिले तराई जिल्लामा मात्रै प्राइभेट अस्पताल बढी जसो चाहिँ खुलेको देखेका छौँ हामीले, तर पहाडी इलाकामा भने त्यति साह्रो ठुलो लगानीका चाहिँ अलिक कमै खुलेको हामीले देखेका मान्न सकिन्छ?
हेर्नुहोस् सर, यस्तो हुन्छ, अब जहाँ पपुलेसन बढी हुन्छ त्यहाँ बिरामी पनि बढी आउँछन्, अनि आएर ठोक्किने चाहिँ सदरमुकाममै हो र त्यो पनि क्षेत्रको हिसाबले धनगढी भयो, कञ्चनपुरमा चाहिँ बढी जसो यातायातको सुविधा, पपुलेसन पनि बढी यतै छ। त्यसले गर्दाखेरि पहाडमा लगानी गर्दाखेरि लगानी डुब्छ भने त त्यो सर्भाइभ हुँदैन। हुन त यो सेवाको बिजनेस हो, तर सेवा भन्नाले एक वान वे तर्फबाट जम्मा के अरे बिजनेसमा लगानी हुँदैन, त्योमा रिटर्न पनि आउनु पर्यो।
जस्तै त्यो भनिरहँदाखेरि पहाडका बिरामीहरू त यहाँ आइराखेका छन् नि त।
हजुर, आइराखेका छन्, तर उनीहरूलाई पाउने सुविधामा पाइरहेकै छन्। तर त्यही ठाउँमा गएर लगानी गर्न सक्ने र लगानीको लागि जो प्राइभेट सेक्टरबाट लगानी हुन्छ त्यो लगानीको लागि वातावरण त्यति उपयुक्त नभएकोले नखुलेका होइनन् होइन। जस्तै दिपाइलमै 2-3 वटा छ, अनि त्यसै बैतडीमा पनि छ होइन, डडेलधुरामा पनि 2-3 वटा प्राइभेट खोलिरहेछन्। अब जस्तै बाजुरा भयो, अनि बझाङमा पनि खुलेको छ। बाजुरामा चाहिँ छैन, पपुलेसन धेरै कम छ। स्वास्थ्य स्थिति हेर्दाखेरि बाजुरा अहिले पछाडि परेको छ होइन। अछाममा पनि प्राइभेट हस्पिटल छ, एउटा त्यो विदेशी के अरे यो बैलपाडा हस्पिटलले पनि राम्रो सेवा दिइरहेको छ होइन। त्यसले गर्दाखेरि खुल्ने क्रम जारी छ, तर एकैचोटि धेरै लगानी गरेर रिस्क लिन सक्ने अहिले कोही आएका छैनन्।
जस्तै तपाईँ प्राइभेट अस्पताल एसोसिएसन प्रदेश नम्बर 7 कै अध्यक्ष हुनुहुन्छ, यसको विकासका लागि अथवा पहाडी क्षेत्रमा पनि हुन आवश्यक भएका बेला तपाईँ विकासका लागि के के गर्नुहुन्छ, के पहल चाल्नुहुन्छ?
हजुर, होइन, हामीले हेर्नुहोस् कस्तो छ भने हाम्रो एउटा माग के छ, गभर्मेन्टको जो स्वास्थ्य जनतालाई दिने आधारभूत एउटा भनौँ न फन्डामेन्टल राइट हो, त्यसमा चाहिँ हामीले सहयोग गर्ने हो होइन। अनि हामीले सरकारले गर्ने जति पनि स्वास्थ्य सम्बन्धी सरकारले तोकेका नीतिहरूलाई हामीले फलो गरेर उसको निर्देशमा हामीले चल्ने नै हो। त्यसले गर्दाखेरि हामीलाई पनि सरकारले चाहिँ त्यो किसिमको वातावरण दिने, जस्तै अहिले हामीलाई के 2075 सालभित्र आफ्नो बिल्डिङ बनाएर जानुपर्ने भनेर अनि विभिन्न किसिमको एउटा निर्देशिका बनाएको छ। त्यो निर्देशिकालाई अक्षरश पालन गर्न अलि सजिलो, त्यति सजिलो छैन होइन। अब जस्तै जग्गाकै कुरा गरौँ, जग्गा जो एउटा मापदण्ड तोकेको छ त्यो जग्गाको किन्नको लागि लगभग लगभग 60% भन्दा बढी त जग्गामा नै लागु हाल्नुपर्छ पैसा। इक्विपमेन्टका कुरा छन्, त्यही डक्टरहरू भनिहाल्नुभयो पहाडतिर डक्टर चाहिँ बस्न मान्दैनन्, तर त्यो डक्टरलाई त्यहाँ बसाउनको लागि पैसाको पनि त्यस्तै आवश्यकता हुन्छ। अर्कोतिर मान्छेको एउटा भनौँ न पुरानो इन्डिया जाने, नेपालगञ्ज जाने, ठुलो सहरमा जाने त्यस्तो किसिमको जो प्रवृत्ति छ त्यो बिस्तारै घट्न त गइरहेको छ, तर घटेको छैन। सामान्यतया एउटा तपाईँलाई पनि सोध्छु, सामान्य एउटा बिमारीमा तपाईँ कहाँ जानुहुन्छ होइन? अब उताबाट बाहिरबाट आएको डक्टरलाई त्यति विश्वास नगर्ने, ठुलो ठाउँमा गएपछि बिमार राम्रो हुन्छ भन्ने जो एउटा मान्यता छ त्यो मान्यता चिर्न धेरै समय लाग्छ। र हामी चाहन्छौँ कि क्षेत्रगत हिसाबमा बाजुरामा पनि खुलोस्, दार्चुलामा पनि खुलोस् होइन। त्यसै गरी बैतडीमा समान हिसाबले एउटा हस्पिटल खोलेपछि त्यहाँका मान्छेलाई त्यो सेवा पाउन् भनेर हामीले त्यसमा चाहिँ सपोर्ट पनि गर्छौँ हामी। त्यो यो धनगढीमा भन्दा पनि चाहिँ गभर्मेन्टले भनेको छ एउटा स्वास्थ्य संस्थाबाट अर्को स्वास्थ्य संस्था 1 किलोमिटर कमसेकम दूरी हुनुपर्छ भन्ने मान्यता छ। त्यसले गर्दाखेरि धनगढीमा कति खुल्ने त, सब धेरै खुल्यो भने यहाँ पनि त चल्दैन नि। त्यसले गर्दा क्षेत्रगत रूपमा पनि खुल्नु नै पर्छ, त्यसमा हाम्रो सपोर्ट हुन्छ। विशेष गरी गभर्मेन्टले पनि त्यो कुरामा चाहिँ मध्यनजर राखिदिने हो भने सजिलैसँग खुल्छ। लगानीको ग्यारेन्टी डुब्दैन भन्ने ग्यारेन्टी यदि हुन्छ भने सबैले खोल्न तयार छन् त्यतिमा।
जस्तै यहाँनिर एउटा अर्को कुरा, जस्तै तपाईँले भन्नुभयो एउटा सरकारको नीति छ भनेर आफ्नै अस्पताल चाहिँ आफ्नै भवनमा हुनुपर्ने, यति यति वर्षभित्र चाहिँ हुनुपर्ने भनेर चाहिँ भन्नुभएको छ।
हजुर हजुर हजुर,
यो अवस्था यस क्षेत्र प्रदेश नम्बर 7 को अवस्था चाहिँ यो मामलामा चाहिँ के छ?
होइन, गरिराखेका छन्। जसै भनौँ न सीमा तोकिएको छ 2075 सम्ममा बिल्डिङ बनाइसक्नुपर्ने भनेर। र हाम्रो जो धनगढीमा हस्पिटलहरू छन् जो पहिलादेखि खुलिरहेका, तिनीहरूले आफ्नो जग्गाको व्यवस्था गरिरहेका छन्, केही त निर्माण कार्यमा पनि लागिरहेका छन्। जस्तै मेरो कैलाली हस्पिटलले पनि लास्ट इयर 10 कट्ठा जमिन खोजेर किनेर अब बिल्डिङको प्रक्रियामा गइरहेको छ होइन। यो निकट भविष्यमा सुरु गर्दैछौँ। अब सरकारको नीतिलाई हामीले फलो गर्नै पर्छ होइन, किनकि त्यसमा व्यतिथि हुन दिनु हुँदैन र हामी जनतालाई सेवा नै दिने हो होइन। त्यसले गर्दाखेरि उता नीतिलाई त हामीले अक्षरश पालना गर्नै पर्छ। तर पनि मेरो भनाइ के छ भने गभर्मेन्टले स्वास्थ्य क्षेत्रमा हामी पनि काम गरेको हुनाले हामीलाई पनि सफ्ट कर्नरले हेरेर केही सहयोग चाहिँ गर्नु नै पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तै अब गेटा मेडिकलको चाहिँ अहिले चाहिँ तीव्र रूपमा चाहिँ काम अगाडि बढिरहेको छ।
यसले गर्दा प्रदेश नम्बर 7 को स्वास्थ्य अवस्थाको विकास अथवा विस्तार कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ? यसले गर्दा चाहिँ
यो त गेटा मेडिकल कलेजले त सुदूरपश्चिमको कायापलट नै हुन्छ स्वास्थ्य क्षेत्रमा, यसमा दुई मत नै छैन। किनकि मैले अघि भने यो सबै क्षेत्र सेती अञ्चल अस्पताल यो क्षेत्रकै क्षेत्रीय अस्पताल नभए पनि सबैभन्दा ठुलो अस्पताल हो र रेफरल सेन्टरको रूपमा काम गरिरहेको छ। र यसमा पनि उसको पनि आफ्नै किसिमको समस्या छ। 150 बेड मात्रै भन्छन्, तर उसले 300 बेडभन्दा पनि बढी उसले काम गरिरहेछ। अब बिरामीको चाप त्यस्तै छ, समस्या धेरै छ त्यसको पनि। अब देखेको कुरा भनेको हो मैले, म त्योसँग ऊ त भएन। तर पनि अब जब मेडिकल कलेज आउँछ, अब भनौँ न मलाई के आशा छ भने धनगढीबाट सुदूरपश्चिमबाट स्वास्थ्यकै लागि अन्य क्षेत्र जानु पर्दैन जस्तो मलाई लागेको छ। तर धेरै आशा लिएका छौँ हामीले यो क्षेत्रमा।
जस्तै अब फेरि म यहाँनिर निजी अस्पतालका कुराहरूमा जान चाहन्छु। जस्तै निजी अस्पताल मान्छेहरू जस्तै प्रायः जसो कोही निजीमा जाने कोही सरकारीमा जाने हुन्छ। जस्तै निजीमा किन जाने र निजीमा अस्पतालमा उपचार गराउनु र सरकारी अस्पतालमा उपचार गराउनु कतिको फरक देख्नुहुन्छ, अथवा तपाईँ धेरै लामो समयदेखि यस स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, के छ यसमा कतिको फरक छ?
हजुर, यसमा धेरै फरक छ। अब सरकारी अस्पतालले सेवा नदिने भन्ने कुरा होइन, गर्छ, राम्रो गरेछ। तर कसो हुन्छ, उनीहरूको सीमित समय हुन्छ होइन, अनि उनले त्यो भित्र बाँधेर बसेका हुन्छन्। अब प्राइभेटमा के हुन्छ, यो एक किसिमको बिजनेस पनि हो, सेवाको मूलक व्यापार हो भनौँ। यसमा के छ, आएको जो बिरामी हुन्छ उसलाई राम्रो सेवा दिने, त्यसको लागि भनौँ न जब एडमिट हुन्छ अथवा सेवा लिन आउँछ उसलाई सन्तुष्ट गरेर नै पठाउनुपर्छ। त्यसले गर्दाखेरि टाइमको हिसाबले पनि जुन समय त्यो बिरामीलाई सरकारी उसमा दिइन्छ त्यो पनि निश्चय नै त्योभन्दा बढी समय र त्योभन्दा बढी उसलाई चाहिँ बढी महत्त्व दिएर हामीले सेवा दिइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि सेवाको हिसाबले पनि गभर्मेन्टले तोकेको सेवाभन्दा हामी पनि बाहिर जान सक्दैनौँ होइन। एउटा यो प्राइभेट अस्पतालहरूले दिने सेवाको पनि सरकारले एउटा मापदण्ड बनाइदिएको छ, त्यो मापदण्डलाई जान त मिल्दैन, नाङ्नै मिल्दैन, नत्र कारबाहीमा पर्छ। तर पनि सरकारी सेवाभन्दा प्राइभेट उसमा चाहिँ यो कारणले गर्दा अलिक बढी मूल्य नै हुन्छ।
जस्तै भन्ने गरिन्छ प्राय सरकारी अस्पतालमा प्राय डाक्टरहरू चाहिँ निजीतिरै आफ्नैतिर धाउने भन्ने कुराहरू पनि हुन्छ, प्लस लापरवाही गर्ने कुराहरू पनि आउँछन् ती भनेर पनि चर्चामा आउने गरेको छ। यसमा तपाईँको भनाइ चाहिँ कस्तो हो, के छ?
होइन, कुनै पनि मान्छेले एउटा भनौँ न, एउटा तपाईँ ड्राइभिङ गर्नुहुन्छ, गाडी चलाउँदाखेरि बाटोमा सर्प देखिन्छ, भ्यागुता देखिन्छ, त्यसलाई पनि हामी मार्न चाहँदैनौँ भनेपछि डक्टर, कुनै पनि डक्टरले मान्छेलाई लापरवाही गर्ने होइन। तर के हुन्छ भने त्यो सेवाग्राही हुन्छ, तिनीहरूको एउटा बुझाइमा फरक हो यो। किनभने मलाई जहाँसम्म लाग्छ, मेरो त छोराछोरी पनि डक्टर छन्, त म यो क्षेत्रमा देखेको हुनाले जो बिरामी पनि आउँछ मलाई लाग्छ त्यो डक्टरले एकचोटि सेवा दिन सुरुभन्दा अगाडि भगवान्लाई सम्झिन्छ कि यसलाई राम्रो होस् होइन। त्यो अवस्थामा लापरवाही त म त देख्दिनँ होइन, कुनै कुनै हालतमा देख्दिनँ। किनकि अब प्राइभेट क्षेत्रमा त त्यो बिरामी यति सन्तुष्ट भएर जाओस् कि अरू बिमारीलाई पनि ए यहाँ सेवा राम्रो पाइन्छ नि भनेर एउटा इन्टरपर्सनल कम्युनिकेसनको आधारमा पनि त्यो होस् भन्ने हिसाबले हामीले त्यसमा हेरिराखेका हुन्छ। र सरकारी उमा पनि के छ, कुनै पनि डक्टर मात्र होइन कि जति पनि सर्भिस प्रोभाइडरहरू छ लापरवाही हुँदैन होइन, लापरवाही हुँदैन। तर भन्नेको मुखले थाम्न सक्छ र होइन। अब कुनै कुनै ठाउँमा घटना भए पनि होलान्, नभए एकदमै सबै मान्छे राम्रै हुन्छन् भन्ने कुरा होइन। तर सामान्यतया डक्टरको लापरवाही चाहिँ भएको म देख्दिनँ,
जस्तै अघि नै भन्नुभयो यस क्षेत्रमा मुटु रोग डाक्टर हुनुहुन्न, तर विभिन्न समयमा चाहिँ मान्छेहरू चाहिँ काठमाडौँ जाने अघि नै कुरा आयो, फेरि इन्डिया जाने कुराहरू पनि आयो।
छैन
जनशक्तिको अवस्था चाहिँ कस्तो छ?
होइन। अब मैले मुटुको भने पनि धनगढीमा न्युरो सम्बन्धी डक्टर छैन, त्यसै गरी यो मुटुको डक्टर पनि छैन होइन। त्यसै गरी साइकेट्रिक यो मानसिक रोग सम्बन्धी पनि डक्टरहरू छैनन् होइन। त्यसै अरू मृगौला सम्बन्धी युरोलोजिस्ट भन्छ, उहाँ पनि छैन। अब सेती अञ्चल अस्पतालमा पनि दरबन्दी छ, तर म्यान पावरको अभाव, यतातिर आउन नमान्ने भएको अवस्थाले गर्दा छैन। त्यही त अघि यो गेटा मेडिकल कलेजको कुरा गर्नुभयो तपाईँले, त्यसमा त्यो आएपछि यो ठाउँका मान्छेले पनि सुविधा पाउँछन् कि भन्ने हामीले आश राखेका छौँ धेरै कुराहरू। फेरि अब जस्तै प्राइभेट सेक्टरमा मुटुको डाक्टर ल्याउँदाखेरि साह्रै महँगो पर्ने होइन। अनि त्यसै गरी अब त्यो मुटुको अपरेसन त झन् अहिले सम्भव छैन, किनकि कसैले पनि ठुलो सेन्टरमा नै जान खोज्छ होइन। त्यसले गर्दाखेरि अहिले नै तुरन्तै प्राइभेट सेक्टरले अब महिनाको एउटा भिजिटिङ हिसाबले ल्याउँछन्, ल्याउनु भएको होइन, तर एकदम भनौँ न रेगुलर सेवा दिने हिसाबले चाहिँ अहिलेसम्म छैन।
दर्शकवृन्द, आज हामी अर्थविशेषमा छौँ र अर्थविशेषमा आज हामी यस क्षेत्रका स्वास्थ्य क्षेत्रको अवस्थाका बारेमा विशेष चर्चा गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ, प्रदेश नम्बर 7 मा पछिल्लो समयमा स्वास्थ्यका क्षेत्रमा के कस्ता विकासका गतिविधिहरू भइरहेका छन् भनेर हामी विशेष चर्चा गरिरहेका छौँ। आज हामीसँग कैलाली अस्पताल प्राली धनगढीका प्रबन्ध निर्देशक र प्राइभेट अस्पताल एसोसिएसनका प्रदेश नम्बर 7 का अध्यक्ष जनकराज जोशी हामीसँग हुनुहुन्छ। एकैछिन ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थविशेषमा। अर्थविशेषमा आज हामीसँग हुनुहुन्छ कैलाली अस्पताल प्राली धनगढीका प्रबन्ध निर्देशक र प्राइभेट अस्पताल एसोसिएसन प्रदेश नम्बर 7 का अध्यक्ष जनकराज जोशीज्यू हुनुहुन्छ। आज हामी उहाँसँग प्रदेश नम्बर 7 को स्वास्थ्य क्षेत्रको अवस्था कस्तो रहेको छ र स्वास्थ्य क्षेत्रमा देखिएका चुनौती र विकास र यसका सम्भावनाहरू के कस्ता रहेका छन्, हामी यही विषयमा आज हामी अर्थविशेषमा चर्चा गरिरहेका छौँ। कार्यक्रममा फेरि जोड्न चाहन्छु, स्वागत छ फेरि यहाँलाई।
धन्यवाद।
र अघि हामीले यस क्षेत्रको अवस्थाका, प्रदेश नम्बर 7 को अवस्थाका बारेमा चर्चा गऱ्यौँ र अब हामी विशेष गरी तपाईँले आफ्नो एउटा निजी अस्पताल सञ्चालन गरिराख्नु भएको छ, कैलाली अस्पताल प्राली, त्यसबाट चाहिँ के के सेवा सुविधाहरू दिइराख्नु भएको छ?
अहिले मुख्य सेवामा हामीले जनरल सर्जरी अनि अर्थोपेडिक यो हाड जोड्ने तथा नसा सम्बन्धी त्यो दिइरहेछौँ। त्यसै गरी यो स्त्री रोग प्रसुति रोग सेवा सम्बन्धी डाक्टर राखेर त्यो सेवा दिइरहेछौँ। अनि यो सुदूरपश्चिममा विशेष गरी कैलाली जिल्लामा जिल्ला जनस्वास्थ्यको डाटा अनुसार 1 नम्बर रोग भनेर छाला रोग पर्छ। त्यो छाला रोगको डाक्टर थिएन, त्यसले गर्दाखेरि अहिले भर्खरै यो दसैँ ताकादेखि छाला रोग विशेषज्ञ पनि धनगढीमा उपलब्ध हुनुहुन्छ। त्यो सेवा हामीले पनि निरन्तर नियमित रूपमा दिइरहेका छौँ। त्यसै गरी मानसिक रोग सम्बन्धी पनि डाक्टर बाहिरबाट बोलाएर त्यो पनि दिइरहेका छौँ। अनि त्यसै गरी त्यसमा सर्जरीको इन्डोर आउटडोर सेवाहरू सबै दिएका छौँ। अनि राम्रो एउटा के अरे यो रेडियोलोजिस्टहरू राखेर यो अल्ट्रासाउन्डदेखि लिएर त्यो गरिरहेका छौँ। त्यसै गरी हामी धनगढीमा केही स्वास्थ्य संस्थाहरू मिलेर अनि त्यसै गरी डाक्टरहरूलाई पनि समावेश गरिकन यो सिटी स्क्यानिङ जसको लागि गर्नको लागि कि त इन्डिया जानुपर्ने कि नेपालगञ्ज धाउनुपर्ने जो बाध्यता थियो त्यसलाई हामीले कम गर्नको लागि सबै मिलेर एउटा सिटी स्क्यानिङ सेवा पनि हामीले सुरु गरेका छौँ। र त्यसले जहाँसम्म लाग्छ इन्डिया जान र नेपालगञ्ज जान चाहिँ हामीले बन्द गरिदिएका छौँ। 4000 4500मा त्यो सेवा नेपालगञ्ज र इन्डियामा लाग्छ, तर त्यसलाई लिन जानको लागि एम्बुलेन्सदेखि लिएर समय खर्च त्यतिकै, पैसा खर्च त्यतिकै, त्यसलाई हामीले रोक्न सकेको छौँ। त्यसमा चाहिँ मलाई गर्व लागेको छ। हामी सबै धनगढीमा जति पनि स्वास्थ्य संस्थाहरू छौँ मिलेर हामीले त्यो सेवा पनि दिएका छौँ। अनि त्यसै गरी अरू यो बाहिर नेपालगञ्ज काठमाडौँबाट पनि धनगढीमा नभएका सेवाहरूलाई पनि हामीले त्यहाँबाट दक्ष चिकित्सकहरू ल्याइकन हामीले त्यो सेवा प्रदान गरिरहेका छौँ।
जस्तै बिरामीहरू थुप्रै ठाउँका आउलान्, छालाको कैलाली 1 नम्बर भइरहेका बेला तपाईँले छाला विशेषज्ञ डाक्टर पनि राख्नुभएको छ र खास गरी कुन कुन क्षेत्रबाट अथवा कुन कुन क्षेत्रबाट र कस्ता कस्ता खालका बिरामीहरू चाहिँ अस्पतालमा आउँछन्?
हजुर हजुर। अब हाम्रो रेकर्ड अनुसार त यो पेट रोग र उसको लागि त कालीकोट अनि त्यसै गरेर मुगुदेखा पनि आएका छन्। अब ती त अब कहिलेकाहीँ आउने मात्र हुन्, त्यसलाई धेरै उसी चाहिँ नबनाऊ। तर सबभन्दा बढी आउने भनेको हाम्रो पहाडी क्षेत्रबाट नै बढी आउँछन्, विशेष बैतडी, यो त बझाङ, बाजुरा अनि अछाम डोटीबाट बढी जस्तो आउँछन्। त्यो पनि छाला मात्रै होइन, अब छालाको चाहिँ धेरै जस्तो डडेलधुरा डोटीबाट आउँछन् बढी जस्तो है। अनि पेट रोग सम्बन्धी सबभन्दा बैतडीबाट आउँछन् पेट रोग सम्बन्धी।
अनि मानसिक रोग भयो, अरू छ सबै त्यो रेसियो लगभग लगभग सबै ठाउँमा बढी नै छ। यसो हेर्दाखेरि ट्रेन्ड हेर्दाखेरि सहरी क्षेत्रमा बढी जस्तो यो डिप्रेसनका बिमारीहरू बढी आउने गरिरहेको छ यता। अनि अर्को चाहिँ इपिलेप्सी छ, मिर्गी भन्छ नि, छारे रोग, त्यसका चाहिँ गाउँतिर जहाँ बङ्गुर बढी हुने अनि त्यसै गरी अलि कुपोषण बढी भएका ठाउँबाट चाहिँ मिर्गी रोगका चाहिँ बढी देखिन्छन्। जहाँ खानेपानी र सरसफाइको कमी भएका क्षेत्रहरूबाट अलि बढी नै देखिन्छन्। तर त्यही क्षेत्रबाट छालाका पनि बढी जस्तो त्योबाट नै आउँछन्, मैले देखेको अनुसार।
जस्तै विभिन्न सेवा सुविधाहरू दिइराख्नु भएको छ बिरामीहरूलाई, र कस्ता खालका बिरामीहरूलाई चाहिँ तपाईँ रेफर गरिराख्नु भएको छ?
अब यस्तो छ, हामी रेफर गर्दाखेरि धेरै ठुलो दुर्घटना भएर आएका छन् अनि त्यसको सेवा अब हामीसँग आइसियु छैन। अब सेती अञ्चल अस्पतालको आइसियु 4 बेडको मात्रै भएकोले अब रिस्क नलिने, किनकि मार्केटमा अब देख्नु भएको छ प्रायः जसो झैझगडा भइराख्ने अवस्था, त्यो त पछिल्लो कुरा हो, त्योभन्दा अगाडि त्यो बिरामीलाई त बचाउनु पर्ने अवस्था छ। सेवा दिन नसकिने जस्तो अवस्था देखेको खण्डमा त्यस्तोलाई मात्र हामीले रेफर गरेका छौँ, नत्र सेवा प्राय हाम्रो यही धनगढीमै उपलब्ध छ।
प्रदेश नम्बर 7 का जस्तै स्वास्थ्य संस्थाहरूमा चाहिँ केही मेटेरियलहरू अथवा केही उपचारका लागि चाहिँ विभिन्न कुराहरूको अभाव छ भनिन्छ। यस क्षेत्रमा चाहिँ के कस्ता चुनौती छन्? स्वास्थ्य क्षेत्रमा चाहिँ उपचारका क्रममा आउने के के चुनौतीहरू छन्?
अब एउटा यस्तो छ, जस्तै म प्राइभेट हस्पिटलको कुरा गर्छु। अब कुनै कुनै प्राइभेट हस्पिटल त सुरुवातमा छन्, उनीहरूसँग इक्विपमेन्ट छैन भने पनि कम, एकदमै कम अवस्थामा छ। र पुराना जति पनि हस्पिटलहरू छन् त्यसमा चाहिँ सामान्यतया बेसिक हुनुपर्ने इक्विपमेन्टहरू प्रायः सबैमा भएको अवस्था छ। र कुनै राम्रो अत्याधुनिक यो उपकरणहरू राख्दाखेरि भन्सार महसुल बढी भएको अवस्थाले त्यो राख्न नसकिने, ल्याउँदा उनीहरूको 1-2 वर्ष मात्र लाइफ हुने, तर त्यसको रिटर्न पनि नआउने, त्यो लगानी पनि नउठ्ने अवस्था भएकोले त्यसमा लगानी गर्न अलि हिचकिचाउनु स्वाभाविकै हो। यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत भनाइ के छ भने यस्तो अब गभर्मेन्टले सिटी स्क्यानिङ र डायलिसिसको लागि मात्रै भन्सार छुट गरेको छ, 1% मात्रै भन्सार लिएको छ। तर हाम्रो माग के हो भने अस्पतालले दिने सेवामा जति पनि उपकरणहरू लाग्छ त्यसमा यदि भन्सार महसुल छुट हुने अथवा कुनै त्यो सब्सिडी दिने हो भने हामीले पनि कमभन्दा कम मूल्यमा सेवा दिन हामी सक्छौँ। अब एकातिर लगानी बढी हुने, त्यसको लगानी पनि नउठ्ने जो अवस्था हुन्छ त्यसको लागि रिस्क लिन सकिँदैन। त्यही पनि हामीले आफ्नो हस्पिटलको लागि सेवा एउटा बानाको रूपमा राख्नलाई पनि हामी त्योमा चाहिँ जागरुक भएर बिस्तारै बिस्तारै हामी सेवा चाहिँ बढाइरहेका छौँ।
जस्तै तपाईँले लामो अनुभव चाहिँ यो स्वास्थ्य क्षेत्रमा गर्नुभयो, स्वास्थ्य क्षेत्रमा देखिएका विशेष केही विकृतिहरू पनि होलान्, के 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 हुन् विकृतिहरू?
विकृति त थुप्रै छन्। जस्तै एउटा भनौँ न, भर्खरै सुन्नुभयो होला डोटीमा डाक्टरलाई पिटेको कुरा। अब वातावरण कस्तो छैन भने यहाँ अलि समाज अलि उपद्रव टाइपको छ। सेवा दिँदाखेरि भगवान् त होइन, मर्ने मान्छे त डाक्टरको हातमा हुँदैन। कुनै त्यस्तो घटना घटिहाल्यो भने त्यसको समाजमा त्यो दिने त्यो जो एक किसिमको लफडा हुन्छ, त्यो एउटा त विकृतिको रूपमा छ होइन। सेवा दिने अनि हातपात गर्ने, सब सेवाग्राही भन्दा पनि सेवाग्राहीको आडमा अरूले गर्ने त्यस्ता थुप्रै छन्, नभएको होइन। त्यसले गर्दाखेरि कुनै एउटा भनौँ न सिरियस बिरामी आएको छ, त्यसलाई बचाउनु खोज्दा पनि त्यो कुराले गर्दा पनि अघि तपाईँले भन्नुभयो नि रेफर हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो डरले पनि भोलि यो प्रेसर नचाहिने नचाहिँदो किसिमको एउटा जुन एउटा प्रेसर आउँछ त्योबाट किन उ गर्ने भन्ने हिसाबले पनि रेफर हुने अवस्था छ। छन् थुप्रै यस्ता किसिमका कुराहरू पनि।
जस्तै म यहाँनिर एउटा कुरा जोड्न चाहन्छु, जस्तै निजी अस्पतालहरूले चाहिँ थुप्रै पैसा असुल्ने गर्छ भनेर पटक पटक चर्चामा आउने गर्छ, खासमा यसलाई कसरी लिनुहुन्छ र के हो यो खासमा?
होइन, त्यो एकदम नजायज कुरा भनेको छ, होइन। त्यो हाम्रो यो जुनसुकै अस्पतालले पनि हाम्रो नेपाल सरकारको नीति निर्देशअनुसार बडापत्र राखेको हुन्छ। बडापत्रमा सबैको सेवाको चाहिँ मूल्य निर्धारण गरेको छ, टाँसेको हुन्छ। त्यस्तो नाजायज लिने गरेको छैन, किनकि गभर्मेन्टले नै तोकिदिएको हुनाले त्यसलाई नाघेर जाने सम्भवै छैन।
र म यहाँनिर जस्तै अर्को कुरा जोड्न चाहन्छु, विभिन्न समयमा चाहिँ विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ शिविरहरू सञ्चालन गरिरहेका हुन्छन्। यसले गर्दा स्वास्थ्य क्षेत्रमा अथवा कतिको फाइदा अथवा के के प्रभाव परिरहेको हुन्छ, यसले कसरी लिनुहुन्छ यसलाई?
धेरै धेरै राम्रो क्वेसन सोध्नुभयो। आजभन्दा 2 वर्ष अगाडि यो कैलालीको सुवरखालमा एउटा शिविर राखेको थियो। त्यो शिविर लैजाँदाखेरि त्यहाँ अहिलेसम्म डाक्टर नगएको रहेछ। अनि त्यो बेला त्यहाँका गाउँलेले बाजा गाजा सहित डाक्टरहरूलाई, जो सेवा दिन गएका सर्भिस प्रोभाइडरहरूलाई लगेर यति स्वागत गरेको थियो, जीवनमा कहिले बिर्सिँदैन। त्यसले गर्दाखेरि यस्ता धेरै ठाउँ स्थानहरू छन्, कैलालीलाई सुगम भने पनि धेरै यस्ता स्थान छ त्यहाँका मान्छेले सेवा फलानु ठाउँमा छ भन्ने पनि थाहा छैन, चाहे त्यो सरकारी होस् चाहे प्राइभेट सेक्टरको होस्, त्यहाँ सेवा छ भन्ने नै थाहा छैन। अझ पनि धेरै ठाउँमा बिरामी हुँदाखेरि धामी झाँक्री देखाउने पुरा चलन छ। अब भर्खरै हिजो मात्रै त्यो घोडाघोडीकै केस हेर्नुहोस् होइन, अब बोक्सी लाग्यो भनेर आखिर त्यो बिरामीसँग सम्बन्धित हो नि, बिरामी भयो कुनै मान्छे मऱ्यो, ल यसले बोक्सी लगाएर मार्यो भन्ने छ। त्यो पनि यस्तो अन्धविश्वास। जब सुखड जस्तो यो कैलाली जिल्लाको मध्य क्षेत्र हो, राम्रो ठाउँ हो त्यो पनि, त्यो ठाउँका मान्छेको त्यो हालत छ हेर्नुहोस्। भनेपछि दूरदराज अब कैलाली जिल्लाकै 6-7 वटा गाउँपालिकाहरू पनि छन्, अब पश्चिम पहाडका कुरा अलग्गै ठाउँ छ। भनेपछि त्यो अवस्थामा स्वास्थ्य शिविर चलाउँदाखेरि अझ यो इपिलेसीका कुरा छन्, जो मिर्गी हुने छारे रोगको छ। अनि यो तपाईँले सुन्नु, तपाईँहरूकै पत्र पत्रिका मिडियामा आउँछ मास हिस्टेरियाका कुराहरू होइन, त्यो पुरै विद्यार्थी छात्राहरू कामी भन्ने कुराहरू, त्यस्ता त्यो शिविरबाट धेरै उपलब्धि हुन्छ। अनि त्यहाँबाट शिविरले एउटा स्वास्थ्य सेवा पनि दिन्छ, स्वास्थ्य सल्लाह पनि दिन्छ र त्यो एक किसिमको अवेरनेस गर्ने काम चाहिँ गर्छ। र यो सरकारी तौरबाट पनि भइरहेछ, विभिन्न संस्थाहरूबाट पनि गरिरहेछ। म लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट एडभाइजर पनि हो। त्यसले हाम्रो लायन्सले पनि पटक पटक यस्ता सेवा दिइरहेको छ। हिजो मात्रै शनिबारको दिन हाम्रो लायन्स क्लबले गेटामा काठमाडौँ गङ्गालालबाट कार्डियोलोजिस्ट ल्याएर मुटु शिविर पनि चलाएका छौँ। त्यसरी विभिन्न संस्थाहरूले शिविर चलाएका छन्, एकदमै त्यो फलीभूत हुन जान्छ यो कुरा। र जुन सेवा सरकारी अस्पतालमा हुँदैन, भए पनि पहुँच पुगेको हुँदैन, त्यसले दुईवटा काम, एक त त्यो ठाउँमा गएर सेवा दिन सकिन्छ, दोस्रो कुरा यो ठाउँमा सेवा छ है भन्ने किसिमले त्यो एउटा जानकारी पनि दिन सकिने हुनाले स्वास्थ्य शिविर अहिलेको लागि अपरिहार्य छ।
जस्तै प्राइभेट अस्पतालको तपाईँ एसोसिएसनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ प्रदेश नम्बर 7 मा, तपाईँको एसोसिएसनबाट चाहिँ के कस्ताहरू यस्ता शिविरका कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ?
हजुर हजुर, यस्तो छ, हामीले अफिनकै नामबाट चाहिँ हामीले स्वास्थ्य शिविर अहिलेसम्म चलाएका छैनौँ यो क्षेत्रमा। तर प्रत्येक हस्पिटलले किन कुनै न कुनै रूपमा स्वास्थ्य शिविर चलाएको छ। जस्तै कैलाली हस्पिटलले हामीले स्वास्थ्य शिविर पहिला गऱ्यौँ, जेलभित्र पनि कैदीहरूलाई पनि स्वास्थ्य गऱ्यौँ लास्ट इयर। तर कस्तो चाहिँ हामीले डाइरेक्ट नगरिकन विभिन्न सामाजिक संस्थाहरूले आयोजना गर्छ, त्यसमा चाहिँ हामी फुल सपोर्ट गर्छौँ। यो जुनसुकै यो यताका प्राइभेट हस्पिटल, अब गभर्मेन्टको हस्पिटल सबैले सपोर्ट गरेर हामीले चलाइरहेका छौँ। त्यो चाहिँ भइरहेको नै छ, नियमित कार्यक्रममा नै पर्छ त्यो।
जस्तै यहाँका जनताहरूलाई धेरै कुराहरूको जस्तै स्वास्थ्यसँग जनचेतनाको अभाव पनि हामीले देखेका छौँ। जस्तै अघि नै कुरा आयो, जस्तै बोक्सी भन्ने, धामी झाँक्री, जस्तै बिरामी भएपछि धामी झाँक्रीलाई देखाउने कुराहरू पनि आए। जस्तै यसको विकासका लागि यो क्षेत्रमा प्रदेश नम्बर 7 को स्वास्थ्य क्षेत्रको विकासका लागि के गर्न आवश्यक देख्नुहुन्छ यस क्षेत्रमा?
पहिलो कुरा त अवेरनेस नै हो होइन। अब त्यसमा चाहिँ तपाईँलाई एउटा सानो म जोड दिन्छु। म फ्यामिली प्लानिङमा छँदाखेरि जाइका भन्ने जापानिज एउटा संस्थासँग मिलेर यो क्षेत्रका धामी झाँक्री गुरुवा विभिन्न जात जातिको इथनिक ग्रुपको जो मान्ने हुन्छ, चाहिँ राणाको भर्रा हुन्छ, चौधरी समुदायको चाहिँ गुरुवा हुन्छ, पहाडी समुदायको चाहिँ धामी हुन्छ, अनि त्यसै गरी यो भनौँ न तामाङ उनीहरूको चाहिँ झाँक्री भन्ने हुन्छ। हामीले तिनलाई जम्मा गरेर 7-8 दिनको तालिम दियौँ। त्यो तालिमको उद्देश्य के हो भने उनीहरूको जीविकोपार्जन त्योबाट हुन्छ, त्यसलाई एकैचोटि तपाईँले गर्नुहुन्न भनेर हामीले भन्न मिल्दैन। तर पनि हामीले उहाँलाई कस्तो सिकायौँ भने जस्तो झाडापखाला भएको छ, झाडापखाला भएको छ, कुखुरा काटेर खुवाउने कुरा आउँदैन, तपाईँ त्यो नगर्नुहोस् भन्दैनौँ हामी। तर हामी उनलाई के भने त्यो बेला चाहिँ जीवनजललाई नै प्राथमिकता दिनुहोस् है भनेर त्यस्तो किसिमको जो प्राथमिक उपचार हुने काम हामीले सिकाएका थियौँ।
त्यो वास्तवमा धेरै राम्रो भएको थियो। र पछि त्यस्तै त्यसले के गर्छ भने अस्पताल जानुपर्छ भन्ने उनले सिकाउँछ, भूत लागेको होइन, तपाईँले अस्पताल जानुपर्छ भने धामी झाँक्री गुरुवाले भन्दाखेरि सबैभन्दा इफेक्टिभ हुन्छ। त्यो कम्युनिकेसन भनेको सबभन्दा इफेक्टिभ कम्युनिकेसन हो त्यो समुदायको लागि। त्यसले गर्दा त्यस्ता जो सामाजिक अगुवाहरू हुन्छ, जसलाई समाजले मान्छ, त्यो मार्फत नै यस्ता किसिमको हस्पिटल जानुपर्छ होइन, बिरामी हुँदाखेरि धामी झाँक्री गर्नु हुँदैन भन्ने किसिमका म्यासेज हामीले समाजमा दिन सकेपछि यो त्यो धेरै समय लाग्दैन यो कुरालाई।
जस्तै प्रदेश नम्बर 7 का कुन जिल्लामा चाहिँ यस्तो बढी जनचेतनाको अभाव देख्नुहुन्छ यी कुराहरूमा चाहिँ?
होइन, सामान्यतया हेर्नु सदरमुकाममा समेत घटना घटिरहेको अवस्था छ। अब सुदूरपश्चिमकै भनौँ न, हिजो जो घोडाघोडी नगरपालिकामा घटना घट्यो त्यसलाई हामीले एकदम विकट भन्न मिल्दैन। हेर्नुहोस्, त्यो ठाउँको दशा यस्तो अवस्थामा अब दूरदराजको अवस्था के होला होइन। अब यहाँ यो हाम्रो समाज के छ भने पढे लेखेका मान्छे पनि छाउपडी मान्ने होइन, यस्तो गर्नुहुन्न ऊ गर्नुहुन्न भन्ने, देउतालाई देउता नमान्ने कुरा होइन नि। तर कुनै पनि मेरो आफ्नो व्यक्तिगत मान्यता के छ भने देउता किन भन्छौँ भने त्यसले दुःख दिँदैन। जसरी आमा बाउले जसोसुकै छोराछोरीले गरे पनि उनीहरूले मेरो छोराछोरी नराम्रो होस् भन्न चाहँदैन नि। त्यसै गरी देउतालाई किन भन्छौँ भने उसले अहित चिताउँदै चिताउँदैन। अब महिनावारी हुँदा दुध खानु हुँदैन, गाई भैँसी बिग्रिन्छ, तर त्यो होइन नि। के त रिमोट कन्ट्रोल त हुँदैन कि यता दुध खायो उता उसको गाई बिग्रिने, त्यो हुँदै होइन। होइन भने चाहिँ बजारमा जति पनि दुध बेच्छ के सबै त्योमध्ये के छाउपडीले खाँदैन र होइन। तर यो कुरा हामीले सिकाउन सकेपछि होइन यसले धेरै समय लाग्दैन यसमा होइन। त्यसले गर्दा जिल्लाको कैलाली जिल्ला, कञ्चनपुर जिल्ला मात्र होइन कि दूरदराजमा विभिन्न किसिमका आफ्नो जो इथनिक ग्रुपहरू छ आफ्नो आफ्नो किसिमको अन्धविश्वास अझ पनि व्याप्त छ होइन।
र म यहाँनिर अलिकति
त्यसले अस्पताल जानुपर्छ भन्ने कुरा बिस्तारै जनचेतना बढेको भए तापनि त्यति एकदमै आशा लाग्दो चाहिँ मैले देखेको छैन।
जस्तै हामी कार्यक्रम अर्थविशेषमा छौँ, खास गरी धेरै जसा अहिले अगाडि पनि कुरा गऱ्यौँ हामीले, जस्तै उपचारका लागि यहाँबाट चाहिँ थुप्रै ठाउँमा रिफर हुन्छन् अथवा इन्डिया हुन्छन् अथवा काठमाडौँतिर हुन्छन् अथवा अन्य ठाउँमा भइराखेको अवस्थामा यस प्रदेश नम्बर 7 को अर्थतन्त्रमा चाहिँ कतिको प्रभाव परेको देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो त धेरै ठुलो प्रभाव परेको छ। वर्षेनी औषधि गर्नको लागि एक त आर्थिक अवस्था नाजुक छ यताको, यहाँका फेरि पहाडतिरका जो भनौँ न पहाड मात्रै नभनौँ दूरदराजका गाउँहरूबाट प्राय इन्डिया जाने चलन छ। इन्डिया जाँदाखेरि सामान्य बिमारीलाई पनि लामो समयसम्म त्यहाँ भर्ना गर्ने अनि त्यसै गरी नचाहिँदो किसिमको यो के भन्छ प्रोसिड्युरमा राख्ने होइन। त्यसले गर्दाखेरि पैसा लुट्ने प्रवृत्ति जो छ त्यो चाहिँ धेरै हदसम्म अहिलेको यहाँको सेवा दिने संस्थाहरूले धेरै न्यूनीकरण गरेको छ। समाप्त पारेको त छैन, अझ पनि धेरै छ। लगभग पहिला 60% छ भने अहिले 20% अवश्य पनि झरेको छ। तर पनि त्यसले सिधै असर त अर्थलाई नै पर्छ। अब धेरैजसो मध्यमवर्गीय परिवार पनि ठुलो बिमारी हुँदाखेरि गरिब भएको छन्, खेतहरू जग्गाहरू बेचेर होइन साउको चर्को ब्याज तिरेर पनि बाँच्न त जो पनि चाहन्छ। त्यो किसिमको चर्को ब्याज लिएर इन्डिया गएर औषधि गर्दाखेरि पनि निको नभएका, अझ निको हुँदाखेरि पनि धेरै पैसा खर्च भएर खेत जग्गाहरू बेच्नुपर्ने अवस्था छ। त्यसको सबभन्दा ठुलो उदाहरण अरू के हुनसक्छ? त्यसले गर्दा प्रत्यक्ष अर्थमा असर गर्छ। र भनौँ न मध्यमवर्गीय परिवारले पनि गरिब हुनुको प्रमुख कारण ठुलो कडा किसिमको रोग लागेर औषधि उपचारको कारणले गर्दा गरिब भएको पनि प्रशस्त हामीले आफ्नो छिमेकमा देखेका छौँ।
जस्तै फेरि पनि म यहाँनिर प्राइभेट अस्पताल एसोसिएसनको कुरा गर्न चाहन्छु। तपाईँ यस क्षेत्रको अध्यक्ष भएका नाताले प्रदेश नम्बर 7 मा अबको प्राइभेट सेक्टरमा विकासका लागि योजनाहरू के छन् अथवा के गर्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब जसै मेडिकल कलेज खुल्यो, सबभन्दा ठुलो फड्को हो। गभर्मेन्टले मात्र एक्लै गर्न सक्दैन, गभर्मेन्टले आफ्नो सेवा सुविधा दिन्छ, किनकि जनसङ्ख्याको चापले गर्दाखेरि पनि त्यो सम्भव नहोला। तर गभर्मेन्टले म अलिकति सपोर्ट प्राइभेट अस्पताललाई दिने, उसलाई काम गर्न सक्ने वातावरण बनाइदिने, अनि केही अब भनौँ ट्रेनिङ कम्पोनेन्टमा पनि उहाँहरूले सपोर्ट गरिदिने हो भने धेरै ठुलो सहयोग गर्न हामी सक्छौँ। किनकि हाम्रो पनि अल्टिमेटली यो समाजभित्रै बसेका यो समाजप्रति उत्तरदायित्व नै हुन्छौँ।
र सेवा दिने संस्था भएको हुनाले हाम्रो सेवा बेच्ने हो, सेवा बेच्ने हो, सन्तुष्ट गर्ने हो। त्यो सन्तुष्ट गराउन सकेन भने हाम्रो सेवा चल्दैन, हाम्रो बिजनेस चल्दैन। त्यसले गर्दाखेरि एकअर्काको पर्यायवाचक रूपमा गभर्मेन्टलाई हामीले सपोर्ट गर्ने हो र गभर्मेन्टले पनि हाम्रो सक्दो किसिमले हामीलाई सपोर्ट गरेपछि धेरै कुरा गर्न सकिन्छ। मैले भने नि अब कार्डियकै कुरा गर्ने हो, यो मृगौला रोग सम्बन्धी गर्ने हो भने यसमा गभर्मेन्टले सपोर्ट गरोस् न, यहाँ जम्मै स्वास्थ्य संस्थाहरूले यो गर्न सकिन्छ। किनकि यो ठाउँमा सेवा चाहिन्छ, अब टाढा जानलाई पनि त त्यो बेलासम्म के हुन्छ। त्यसले गर्दा यो बजारमै यो धनगढी नजिक क्षेत्रमै राम्रा अस्पतालहरू खोलुन् भन्ने यहाँ सबै मान्छेको एउटा चाहना छ, सोच छ होइन।
चाहना।
त्यसमा चाहिँ अब अलिकति सजिलो वातावरण गभर्मेन्टको तर्फबाट भइदिने हो भने धेरै कुरा गर्न सकिन्छ।
जस्तै देश सङ्घीय संरचनामा गएका बेला अब प्रदेश नम्बर 7 जो सरकारी निकायबाट तपाईँले चाहिँ जस्तै भन्नुको मतलब जस्तै सरकारी निकायबाट निजी अस्पताललाई चाहिँ कतिको हेरेको अथवा कतिको सहयोग गरेको तपाईँले आवास गर्नुभएको छ?
होइन, सहयोग गरेको छ भने प्रत्यक्ष त देखिँदैन होइन, तर असहयोग पनि गरेको छैन। अब यही सेती अञ्चलको अस्पतालकै कुरा गरौँ अहिले, अब भने जस्तो दरबन्दी नै छैन होइन। अब कुनैको बढी होला तर जो चाहिएको दरबन्दी छैन, म्यान पावरको अझ पनि अभाव छ। एक अब अस्ति चुनाव ताका 300 बेड, कसैले 500 बेड भन्ने चुनाव सक्यो, केही पनि छैन। उसको आफ्नै त्यो एउटा भुमरीमा रुमलिएको छ। भनेपछि अब एकातिर पेसेन्टको चाप बढी छ, सेवा दिने अब म्यान पावरको कमी छ। त्यो अवस्थामा चाहिँ उसले अरूलाई सपोर्ट गर्ने भन्ने कुरा नै छैन। दोस्रो कुरा सपोर्ट गर्ने नगर्ने के गर्ने भन्ने कुरा त नीति, स्पष्ट नीति त हुनु पऱ्यो नि गभर्मेन्टको होइन। अब त्यो एउटा नीति नै नभएको अवस्थामा सरकारी हस्पिटलले प्राइभेट हस्पिटललाई के सपोर्ट गर्छ, केही पनि छैन।
जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यस प्रदेश नम्बर 7 को स्वास्थ्य क्षेत्रको विकासका लागि के गर्न आवश्यक छ र कैलाली जो अस्पताल प्रणाली रहेको छ त्यसले चाहिँ आगामी दिनमा चाहिँ के गर्ने सोच गरेको छ?
बडा राम्रो क्वेसन गर्नुभयो। अब मुख्यतया त हाम्रो प्रमुख उद्देश्य राम्रो, एकदमै राम्रो सेवा दिने। त्यो सेवाको कारणले जुन हाम्रा यो समाजबाट बाहिर इन्डियातिर जाने जो प्रवृत्ति छ, त्यहाँका सीमावर्ती क्षेत्रका अस्पतालहरूले विभिन्न एजेन्ट खटाएर बिरामीलाई लगेर उता लैजाने अनि त्यसपछि उनीहरूलाई शोषण गर्ने जुन प्रवृत्ति छ त्यसलाई नै हामीले बन्द गराउने पहिलो उद्देश्य हो। त्यो बन्द गराउन सकेको खण्डमा प्राइभेट अस्पताल पनि राम्रोसँग चल्ने अनि यहाँका जनताहरू शोषित हुनबाट बच्ने र गभर्मेन्टको स्वास्थ्य संस्थासँग कोअर्डिनेसन गरेर अनि आगामी दिनमा कस्तो किसिमको कार्यक्रम गर्ने भन्ने छ एकातिर। भनेपछि कैलाली अस्पतालको आफ्नो उसमा चाहिँ हामी निकट भविष्यमा बिल्डिङ बनाउँदैछौँ र यो क्षेत्रमा नभएका सेवा दिन नसकेका जुन बिमारीको त्यो क्षेत्र छ त्यसमा नै हामीले सेवा दिने चाहिँ हामीले सोच बनाएका छौँ। अहिलेलाई चाहिँ त्यही प्रमुख कुरा चाहिँ त्यही नै छ।
हुन्छ, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
अब मलाई तपाईँको यो प्रिय टेलिभिजनमा जुन दुई शब्द बोल्न मौका दिनुभयो, बोलाउनु भयो, यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम अर्थ विशेषमा प्रदेश नम्बर 7 को आर्थिक अवस्था प्लस यस क्षेत्रको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो रहेको छ र विकासका लागि के गर्न आवश्यक छ र कैलाली अस्पताल प्रणालीले के कस्ता सेवा सुविधाहरू दिइरहेको छ, हामीले यही विषयमा चर्चा गऱ्यौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो यस कैलाली अस्पताल प्रणाली धनगढीका प्रबन्ध निर्देशक र प्राइभेट अस्पताल एसोसिएसन प्रदेश नम्बर 7 का अध्यक्ष जनकराज जोशी हुनुहुन्थ्यो हामीसँग। आजको अर्थ विशेषमा हामीले प्रदेश नम्बर 7 का आर्थिक सम्भावना र स्वास्थ्य क्षेत्रको चुनौती र यसको विकासका लागि के गर्न आवश्यक छ भनेर विशेष चर्चा गरेका थियौँ। र आजको अर्थ विशेष यति नै। म पाण्डव पुजारा पनि बिदा हुन्छु। नमस्कार।